नमस्कार, एबीसी टेलिभिजनको एकमात्र कार्यक्रम एबीसी विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। नेकपा एमालेको 11औं महाधिवेशनको यो मतगणनाको लगभग लगभग हामी अन्तिम चरणमा आइसकेको अवस्था छ र जुन मत परिणाम अहिले सार्वजनिक भइरहेको अवस्था छ, निकै रोचक ढङ्गले मत परिणामहरू आइरहेको अवस्था छ। यो जुन मत परिणाम आउने क्रमलाई कसरी हेरिँदैछ र यो समग्र नेकपा एमालेको 11औं महाधिवेशनलाई कसरी हेर्दैछौँ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग नेकपा एमालेका वरिष्ठ नेता विष्णु पौडेल एबीसी विशेषमा हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गरौँ।
धन्यवाद।
यो समग्र रूपमा चाहिँ नेकपा एमालेको 11औं महाधिवेशनलाई अब मत परिणाम पनि लगभग लगभग अन्तिम चरणमा आउने अवस्थामा छ। यहाँले कसरी हेरिरहनु भएको अवस्था छ यो परिणामलाई?
सबभन्दा पहिला त यो हाम्रो पार्टीको पार्टी जीवनको आन्तरिक जीवनको एउटा नियमित प्रक्रिया हो महाधिवेशन। र महाधिवेशनलाई हामी चाहिँ एउटा अन्तर्पार्टी लोकतन्त्रको उन्नत अभ्यासका रूपमा अवलम्बन गर्दै आएका छौँ। यसबाट पनि हामीले तदनुरूप नै एउटा अन्तर्पार्टी लोकतान्त्रिक अभ्यासलाई अगाडि बढायौँ। जहाँसम्म निर्वाचनको नतिजाको कुरा यहाँले गर्नुभएको छ, निर्वाचनको नतिजाका बारेमा समग्र नतिजा आइसकेपछि म प्रतिक्रिया दिउँला।
अब जस्तो अहिलेसम्मको मत परिणाम हेर्दाखेरि चाहिँ अलिकति जुन प्यानलको मिक्स वाइज चाहिँ
मैले भनिहालेँ नि, समग्र नतिजा आएपछि म भन्छु त्यस विषयमा।
अब यो ठिक छ, मत परिणाम हामी थोरै बेरमा वेट पनि गर्छौँ, यहाँसँग हामी कुरा पनि गर्छौँ। यो 11औं महाधिवेशनलाई चाहिँ यहाँले कसरी हेर्नुभयो, यसले दिने सन्देश चाहिँ के रहला?
यो चाहिँ नेकपा एमालेको आन्तरिक जीवनलाई परिभाषित गर्ने महत्त्वपूर्ण आयोजना मात्रै होइन, राष्ट्रिय राजनीतिलाई नै दिशाबोध गर्ने अत्यन्तै महत्त्वपूर्ण आयोजना हो यो दशौं महाधिवेशन। र यो हामीले पार्टीको आन्तरिक जीवनका सन्दर्भमा अत्यन्तै उन्नत लोकतान्त्रिक अभ्यासका रूपमा यसलाई अवलम्बन गऱ्यौँ, सम्पन्न गऱ्यौँ। र यसले चाहिँ मुलुकमा पनि लोकतन्त्रलाई संस्थागत गर्ने, लोकतन्त्रमा जहाँनिर घाउचोट लागेको छ त्यसको उपचार गर्ने र लोकतन्त्रलाई, संविधानलाई, लोकतान्त्रिक गणतन्त्रलाई सही ट्र्याकमा अगाडि बढाउने त्यो आवश्यकता र आवश्यकता छ भन्ने सच्चाइलाई यसले नयाँ उचाइबाट उद्घोष गरेको छ र त्यसका निमित्त नेकपा एमाले नेतृत्वदायी भूमिका निर्वाह गर्छ भन्ने सन्देश यसले सम्प्रेषण गरेको छ। हस्, धन्यवाद।
मैले जाँदा जाँदै हजुरको अलिक व्यस्ततामा पनि हुनुहुन्छ, मलाई एउटा रोचक कुरा चाहिँ के सोध्न मन लाग्यो भनेदेखि यो जुन अधिवेशन चलिरहँदाखेरि चाहिँ नेकपा एमाले टुटफुटको सङ्घारमा छ भन्ने कुराहरू आइरहँदाखेरि जुन ऐतिहासिक एउटा रूपमा चाहिँ अधिवेशन सम्पन्न हुने क्रममा छ होइन, अब जुन एउटा लगभग लगभग एउटा जुन एउटा प्यानल बनिएको थियो, दुवै प्यानलबाट चाहिँ राम्रो उपस्थिति रहने देखिरहँदा अझ पार्टी मजबुत हुने हो, अब एमाले अलिकति नयाँ ढङ्गबाट अघि बढ्छ भन्ने कुरा चाहिँ गरिरहँदाखेरि यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो नेकपा एमालेमा टुटफुट हुन्छ भनेर आशा गर्नेहरू पनि तिनीहरू चाहिँ भ्रममा छन् र एमाले टुटफुट हुन्छ कि भनेर आशंका गर्नेहरू पनि भ्रममा छन्। नेकपा एमाले टुटफुट हुँदैन, यो अझ सबल, सुदृढ र एकताबद्ध भएर अगाडि बढ्छ। महाधिवेशनले पार्टी कमजोर हुने होइन, महाधिवेशनले पार्टी बलियो भएर अगाडि बढ्छ। धन्यवाद।
हस्, धन्यवाद। एबीसी टेलिभिजनको एबीसी विशेषमा हार्दिक स्वागत गरौँ।
धन्यवाद।
सर्वप्रथम त हजुरले आफ्नो परिचय दिनुहोला।
परिचय?
हजुर।
ए, म सीता पौडेल, मेरो घर चितवन हो। म अहिले पूर्व स्थायी कमिटीको सदस्य नेकपा एमालेको। म अखिल नेपाल महिला सङ्घको दुई कार्यकाल महासचिव भएँ, अनि उपाध्यक्ष भएँ।
हजुर।
अनि यो पछिल्लो पटक पार्टी फुटेपछि माओवादी र एमाले फुटेपछि म त्यतिखेर अनेमा सङ्घको संयोजक भएँ। अनि अहिले चाहिँ यो 11औँ महाधिवेशन पछिमा मैले कुनै पनि पदमा उम्मेदवारी दिइनँ।
हजुर। ए हजुर। अब लगभग लगभग आज हामी मत परिणामको अन्तिम अन्तिम अवस्थामा रहेको अवस्था छ। यो अधिवेशनको जुन मत परिणाम अहिले आइरहेको अवस्था छ नि, के छ, स्वाभाविक रूपमा यसलाई लिने कि यो सोचेभन्दा अलिकति फरक ढङ्गको मत परिणाम आइरहेको अवस्था हो? यहाँ के भन्नुहुन्छ यो विषयमा?
मैले सबै मत परिणाम हेरेको छैन, तर अब जस्तो मत आए पनि, जसले जिते पनि अब यो पार्टीभित्रको चुनाव हो, त्यसलाई स्वाभाविक लिनुपर्छ।
अब हजुर लामो समयदेखि चाहिँ कम्युनिस्ट आन्दोलनमा काम गरिरहनु भएको छ सक्रिय रूपमा। यो कम्युनिस्ट आन्दोलनलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? जुन हिसाबले कम्युनिस्ट आन्दोलन यहाँहरूले जुन भूमिका निभाउनु भएको थियो होइन, त्यो अनुसारको चाहिँ कम्युनिस्टहरूको गइरहेको अवस्था हो अथवा यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अहिले हामी सुरुमा सङ्गठित हुँदा, कम्युनिस्ट आन्दोलनमा लाग्दा जे सोचेर जे जस्तो बनाउने समाज, राज्य जस्तो बनाउने भनेर हामी लागेका थियौँ। यो म नै कम्युनिस्ट पार्टीमा लागेको पनि 50 वर्षभन्दा बढी भयो, तर हामीले सोचे जस्तो भएको छैन।
अब के यो कम्युनिस्टहरू सुधारिनुको लागि चाहिँ के गर्नुपर्छ, के हुनुपर्छ, अब कम्युनिस्ट पार्टीका नेताहरूको कस्तो भूमिका रहनुपर्छ भन्ने यहाँलाई लाग्छ?
अहिले के देखियो भने अहिले आएर विशेष गरेर कम्युनिस्ट पार्टीका नेताहरू ड्रास्टिक परिवर्तन हुन जरुरी छ। नेताहरूमा सबैमा के देखियो भने पद पाएपछि छोड्नै नमान्ने, होइन? अब प्रचण्डमा त्यस्तै देखियो। अहिले आएर केपी कमरेड दुई दुई पटक
त्यो तीन पटक, तेस्रो पटक
अध्यक्ष भइसक्नुभयो, तेस्रो पटक
अब अहिले जित्नुभयो भने उहाँ तेस्रो पटक अध्यक्ष हुने सम्भावना देखिसकेको अवस्था छ।
हुनुहुन्छ, होइन? अब यसपटक हामीले नेतृत्व हस्तान्तरण गरेर उहाँले चाहिँ अभिभावकत्वको रूपमा पार्टीलाई सहयोग गर्ने, आन्दोलनलाई सहयोग गर्ने गर्दा राम्रो हुन्छ भन्ने मेरो विचार हो।
अब उहाँको नेतृत्वमा पार्टी अझै राम्रो हुन्छ भन्ने यहाँलाई लाग्छ?
मलाई त्यस्तो लागेको छैन।
लाग्दैन? किन?
अहिले जुन यो महाधिवेशन हुँदैखेरिदेखि जस्ता खालका गतिविधिहरू देखिए प्रतिनिधि छनौटको क्रममा, अब अहिले नै अब प्रतिनिधि छनौटको क्रमदेखि नै विशेष गरेर फरक विचारलाई चाहिँ अलिकति निषेध गर्ने गरी अगाडि बढ्न खोजेको हो कि जस्तो देखिन्छ।
अनि त्यसरी हजुरले भने जस्तै निषेध गरिएको हो कि भनिरहँदाखेरि यत्र पदाधिकारीहरूले उहाँलाई त्यसरी मत दिन्छन् त, उहाँले केही नगर्ने भएको भए
होइन, यस्तो हुन्छ के मत भन्ने कुरा होइन,
उहाँलाई ल्याउनु पर्छ, उहाँको कारणले गर्दा अब पार्टी अझ अगाडि बढ्छ, देशमा चाहिँ अलिकति भएका चुनौतीहरू फेस गर्ने, पार्टीमा भएका चुनौतीहरू फेस गर्ने केपी ओली नै भनेर त उहाँलाई ल्याउन खोज्दैछन् त।
हो होइन। अहिले यस्तो बेलामा चुनाव भयो जतिखेर निर्वाचन पनि हुँदैछ, होइन? अहिले धेरै कमरेडहरूलाई के लागेको छ,
निर्वाचन त यो फागुन 21 गते तोकिएको छ, नभए पनि 2-4 महिना अघि पछि होला, तर निर्वाचन त हुने नै भयो नि, होइन र?
जसरी भए नि निर्वाचन त हुन्छ, पुनर्स्थापना भए पनि निर्वाचन हुन्छ।
हुन्छ, निर्वाचन हुन्छ।
अब यही सरकारले निर्वाचन गर्यो भने पनि निर्वाचन हुन्छ।
अनि के छ, संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ यहाँले?
म अलि पहिलाको जस्तो सजिलो देख्दिनँ, अलि जटिल देख्छु म।
हस् हस्।
किनभने पहिला चाहिँ त्यो संसद विघटन गरे पनि राजनैतिक दलहरूमाथि यति ठुलो प्रहार थिएन नि त, होइन? तर अहिले फरक खालको स्थिति छ क्या हाम्रो देशको।
भनेपछि अब के छ, एमालेहरू सुध्रिनुपर्छ,
सबै सुध्रिनु पर्यो, एमाले मात्रै होइन,
देशका सबै दलहरू सुध्रिनु पर्ने अवस्था यहाँले देख्नुहुन्छ।
सुध्रिनु पर्यो। सबभन्दा पहिला नेतृत्व ठिक हुनु पर्यो,
अनि दलहरूलाई के भन्नुहुन्छ त अब?
होइन? दलहरूले अझै पनि अब दलहरूले यो देशमा राजनीतिलाई अस्तित्वमा राखिरहने हो भने अनि दलहरूले नै सरकार बनाउने हो भने दलहरूले आफूहरूलाई धेरै सच्याउन आवश्यक छ भन्ने मैले ठानेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँहरूको यो मिडियाले मलाई पनि आफ्ना विचारहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुर। हस्, आदरणीय दर्शकवृन्द, हामी निरन्तर रूपमा एबिसी टेलिभिजनको कार्यक्रम एबिसी विशेष बाट चाहिँ हामीले यहाँ पल पलको यो नेकपा एमालेको 11औं महाधिवेशनको मत परिणामको हामी नतिजाको अन्तिम अन्तिम अवस्थामा आइरहेको अवस्था छ र यो मत परिणामलाई यहाँ उपस्थित रहनुभएका नेता कार्यकर्ताहरूले चाहिँ कसरी हेरिरहनु भएको छ र यो मत परिणाम जुन किसिमको मत परिणाम आइरहेको अवस्था हो नि, यसलाई चाहिँ कसरी लिएको छ, यो स्वाभाविक मत परिणाम हो अथवा सोचेको भन्दा फरक मत परिणाम हो, यो विविध विषयमा आज हामी कुराकानी गरेका छौँ। यहाँलाई म एबिसी विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर्वप्रथम त यहाँले आफ्नो परिचय दिनुहोला।
म महाराज गुरुङ, राष्ट्रिय युवा सङ्घ नेपालको उपाध्यक्ष र म महाधिवेशनको प्रतिनिधि पनि र हामी यो स्वयंसेवक व्यवस्थापनको उपसमितिमा पनि म छु। यही हो हजुर अहिले।
अब जस्तो यो पछिल्लो मत परिणाम जुन किसिमको मत परिणाम आइरहेको अवस्था छ नि, यो मत परिणामलाई हामीले के छ स्वाभाविक रूपमा यसलाई मान्ने हो अथवा चाहिँ जुन किसिमको यो परिणाम आउनुपर्ने हो त्यो थिएन, अस्वाभाविक थियो अथवा स्वाभाविकै मत परिणाम हो, कसरी लिने यसलाई हामी?
हजुर, मैले धेरै पहिला हाम्रो महाधिवेशनको विशेषको विषयमा पनि मैले धेरै ठाउँमा मिडिया मार्फत र धेरै ठाउँमा बोलेको पनि थिएँ। यति बेला आम नेकपा एमालेको कार्यकर्ताले चाहिँ केपी ओलीलाई नै फेरि पनि अध्यक्षको रूपमा चाहिरहेको छ। उहाँलाई नै यो नेकपा एमालेको अध्यक्ष बनाएर जसले राष्ट्रको निम्ति र राष्ट्रियताको निम्ति एउटा अडान लिएर देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउनको निम्ति जुन पहल गर्नुभएको छ, त्यसलाई अझै उहाँले देख्नुभएको सपना, उहाँले देख्नुभएको विचार सिद्धान्तहरूलाई कतिपय हिसाबले अझै पनि पुरा भएका छैनन्। त्यही पुरा नभएका अपुरा सपनाहरूलाई पुरा गर्नका निम्ति पनि यति बेला आम कार्यकर्ताहरूले केपी ओलीलाई फेरि पनि अध्यक्ष बनाउन चाहिरहेको छ। आम कार्यकर्ताहरू केपी ओलीलाई भोट हाल्न आतुर छन्। सरसहमत हुँदा पनि केपी ओली नै अध्यक्ष हुन्छन् र निर्वाचित हुँदा पनि, निर्वाचन हुँदा पनि केपी ओली नै हुन्छन् भन्ने जुन हाम्रो आकलन थियो, हाम्रो सोच थियो, हामीले भनिरहेका थियौँ। आज आम कार्यकर्ता र प्रतिनिधिहरूले पनि मलाई लाग्छ स्वाभाविक रूपमा त्यही ढङ्गले केपी ओलीलाई मतदान गरिदिएका छन्। यो प्रारम्भिक नतिजा आउँदा आधीभन्दा धेरै मत गनिरहँदा पनि यो परिणाम तपाईँहरूले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। मलाई लाग्छ यही रेसियोमै हामी कमरेड केपी ओलीले चाहिँ निर्वाचित हुनुहुन्छ भन्ने मैले अपेक्षा लिएका छौँ र त्यही ढङ्गले जान्छ पनि। त्यो हिसाबले हामीले महाधिवेशनलाई जुन ढङ्गले सोचेर उद्घाटन सत्रदेखि यो बन्द सत्र हिजो रातभरि हामीले हिजोदेखि सुरुवात गरेको मतदान प्रक्रिया र अहिले मत गन्नेसम्म आइपुग्दाखेरि आम मिडियाकर्मी, आम नेपाली समाजले पनि बुझ्नुपर्ने कुरा के छ भन्दा नेकपा एमाले आन्तरिक लोकतन्त्रलाई कसरी मजबुत बनाउन सकिन्छ, कसरी एकअर्का बिचमा तत मम नगरिकन पनि लोकतन्त्रलाई बलियो बनाउन सकिन्छ। जित्नेको मात्रै नेकपा एमाले होइन, हार्नेको पनि नेकपा एमाले हो। उहाँहरूले पनि यो पार्टी मजबुत बनाउनको निम्ति पहल गर्न सकिन्छ। हरेक खालका जिम्मेवारीहरू हुन्छन्। नेतृत्वमा भएका साथीहरूले एक खालको नेतृत्व गर्ने, पराजित भएका साथीहरूले नि पार्टीमा बसेर अरू संसदीय पोलिटिक्सहरूलाई जिम्मेवारी लिने, यी सबै कुराको एउटा नेकपा एमालेको चाहिँ यो लोकतान्त्रिक अभ्यासले यता निर्वाचनले अझ नेकपा एमालेलाई बलियो बनाउँछ भन्ने जो नेताहरूले पनि बोल्नुभएको छ। मलाई लाग्छ यो अभियानले नेकपा एमालेको सङ्गठन अझ मजबुत हुनेछ, नेकपा एमालेलाई अझ प्रभावकारी हुनेछ र आम नेपालीहरूको जुन दृष्टिकोण छ अरू राजनीतिक दलहरूलाई पनि यसले एउटा सन्देश दिनेछ कि जसले एउटा राजनीतिक दलको नाममा विभिन्न साना साना दलहरू जोड्ने, साना साना दलहरू जोडेर आयोजक कमिटी बनाउने र अधिवेशन कहिले पनि नगर्ने खालका यस्ता खालका अरू राजनीतिक दलको चरित्रहरू हामीले देखिरहेका छौँ। यस्ता राजनीतिक दलहरूलाई पनि नेकपा एमालेको यो आन्तरिक प्रतिस्पर्धाबाट त्यसले सिक्छ र नयाँ राजनीतिक दलमा जुन ढङ्गले नयाँ राजनीतिक दलहरू आइरहेका छन्, घर परिवारहरू जम्पाएर राजनीतिक खोल्दा राजनीतिक दलमा ठुलो लाभ लिन सकिन्छ भन्ने सोच राखेका मान्छेहरूलाई पनि यो हाम्रो महाधिवेशनले, 11औँ महाधिवेशनले ठुलो सन्देश दिन्छ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपमा आम मिडियाकर्मी, आम पर्यवेक्षक, प्रतिनिधि, प्रहरी सुरक्षाकर्मी सबै साथीहरूले यो महाधिवेशनलाई राम्रो बनाउनका निम्ति, सबल बनाउनका निम्ति तपाईँहरूले पनि सुझाव दिनुभयो, सल्लाह दिनुभयो। हामीले तपाईँहरूलाई के कसो व्यवस्थापन गर्न सक्यौँ सकेनौँ, तैपनि तपाईँहरूले जुन खालको हामीलाई उत्साह दिएर यो रिपोर्टिङ गर्ने क्रममा साँझ बिहान तपाईँहरूले गरिदिनु भयो। एबिसी टेलिभिजन हेरेर बस्नुहुने सबै आम दर्शकबिन सबैलाई म सङ्गठनको तर्फबाट र पार्टीको तर्फबाट र म भोलिन्टियरको प्रमुखको तर्फबाट पनि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सल्लाह सुझाव नै।
हाम्रो महत्त्वपूर्ण विषय हो। हामी तपाईँले दिएको सल्लाह सुझावलाई हामीले मनन गर्ने र अगाडि बढ्ने हाम्रो आशा अपेक्षा छ। त्यसैले यो 10औं 11औं महाधिवेशनबाट आम नेकपा एमालेलाई एकजुट बनाउने, मजबुत बनाउने, फागुन 11मा निर्वाचन गर्न सम्भव यो सरकारले देखिरहेको छैन। जहिले निर्वाचन गरे पनि नेकपा एमाले निर्वाचनमा होमिने र आगामी निर्वाचनमा एकबद्ध भएर नेकपा एमालेलाई पहिलो पार्टी बनाउने अठोटका साथ हामी यो भृकुण्डी मण्डपबाट गाउँ टोल समाज फिर्कन्छौँ र आफ्नो जिम्मेवारीमा फर्कन्छौँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामी नेकपा एमालेको 11औं महाधिवेशन पश्चात जुन मतदान भयो, जुन मतगणनाको आज हामी अन्तिम अन्तिम अवस्थाको क्षणमा रहेका छौँ र जुन किसिमको मतगणना यहाँ भइरहेको अवस्था हो, यो केही समयपछि यसको परिणाम आउने पनि हामीले देखिसकेको अवस्था हो। र यो जुन मत परिणाम जुन किसिमले आइरहेको अवस्था छ, यो मत परिणाम स्वाभाविक हो अथवा होइन, आम प्रतिनिधि उम्मेदवारहरूले यो किसिमको मत परिणामको अपेक्षा गर्नुभएको कि थियो कि थिएन, यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। म यहाँलाई एबिसी टेलिभिजनको एबिसी विशेषमा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पहिला सुरु चाहिँ हजुरले आफ्नो परिचय दिनुहोला।
म के दिनुपर्छ, म टङ्क कार्की हुँ, अरू त के चाहिन्छ।
हजुर नेकपा एमालेको प्रभावशाली नेता हुनुहुन्छ र उपाध्यक्षमा उम्मेदवारी पनि यहाँले दिनुभएको छ।
हजुर हजुर
मत परिणाम पनि राम्रो किसिमले आइरहेको अवस्था छ।
हजुर।
अब यो मत परिणाम जुन किसिमले आइरहेको छ नि, यो मत परिणामहरूलाई स्वाभाविक रूपमा मान्ने अथवा कसरी हेर्ने, यो अलिकति जुन किसिमले सोचिएको परिणाम हो त्योभन्दा हुन त यो अब अहिले फाइनल भइसकेको छैन मत परिणाम, तैपनि जुन किसिमले मत परिणाम आइरहेको अवस्थामा चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
पार्टी अब यो महाधिवेशन भनेको त कुरोकानीहरू के भने पार्टीको वर्तमान अवस्थाको ऐना हो, हैन? पार्टी जुन अवस्थामा छ त्यसको ऐना हो। यसको सङ्गठनात्मक ढाँचा, यसको मूल्य, यसको संस्कृति, यसको चिन्तन विचारलाई अभिव्यक्त गर्ने यो त्यसलाई थलो हो। तर पार्टी आफै पनि के हो भने त्यो मोनोलिथिक स्ट्रक्चर होइन यो। त्यहाँभित्र पनि विविधता छन्। घटनालाई, त्यो दिशालाई, होइन, पार्टीको भावी दिशालाई, अतीतलाई हेर्नेमा अलग अलग दृष्टिकोण छन्। त्यो विविधताले अलग अलग बनाउँछ, होइन? त्यस्तो अवस्थामा के हो भन्दाखेरि यहाँ चाहिँ अब दुईटा, एउटा त परम्परागत सनातनी संस्कृति, विचार, व्यवहार, चिन्तनबाट हेर्ने एउटा लेयर होला, होइन? अर्को लेयर चाहिँ के भने हामी मुलुकको दुनियाँको जुन सन्दर्भमा उभिया छौँ त्यो सन्दर्भलाई ट्याकल गर्ने लिडरसिप पनि खोज्ने होला क्या। यो दुईटा धारा छन्, होइन? त्यो दुईटा धारामा मलाई के लाग्छ भने अझै पनि पर्याप्त त्यो वैचारिक राजनैतिक ढङ्गले हेर्ने, सोच चिन्तन गर्ने काममा कतै कमी भएका होलान् के जस्तो लाग्छ, होइन? अब हाम्रो यो भित्रको चिन्तनको क्षेत्र कति फराकिलो छ छैन भन्ने कुरो एक दिन पछाडि यो जेन्जीको मुभमेन्टको ज्वालामुखी विस्फोट हुन्छ। अघिल्लो दिन हामी के भन्दाखेरि विधानसभा गर्दै थियौँ, हामीलाई अत्तो पत्तो केही पनि थिएन, भोलि के हुँदैछ भन्ने, होइन? यस्ता धेरै, होइन, त्यो हाम्रो चिन्तनको दूरदृष्टि कति छ भन्ने कुरोकानीहरू काहीँ काहीँ हेर्नमा हामी कमी पनि रहेछ। अब लिडरसिप भनेको आजकलको लिडरसिप भनेको धेरै प्राविधिक काममा व्यस्त छ, त्यो राजनैतिक वैचारिक, होइन, हेर्ने कुराहरूमा कमी पनि भएको होला। तर आज मुलुक चाहिँ एउटा सङ्गीन घडीमा छ। यो सङ्गीन घडीमा पार्टीलाई, मुलुकलाई दिशा निर्देश गर्ने क्षमता भनेको चाहिँ बाहुबलले मात्रै होइन, विवेक, चिन्तन, चेतना र दूरदृष्टि र समाजमा पनि पार्टीभित्र पनि सन्तुलन चाहिन्छ। हामी अलिकति यो 46 सालदेखि यतातिर आउँदाखेरि म के देख्छु भनेदेखि 46 साल अगाडि हामी सबै जस्तो नेपाली राजनीति फर ए लङ टाइम, होइन, धेरै लामो समयसम्म सत्ता बाहिर रह्यो र सत्ता चाहिँ सम्भाव्य एउटा आधार बन्यो। त्यो सत्ता अगाडि आउने क्रममा हामीले मिसनप्रति कम र सत्तामा, होइन, पुग्ने कुरो चाहिँ हामीले बढी प्राथमिक दियौँ। सामाजिक मुद्दा के हुन्, हाम्रो सामाजिक मिसन के हो, यतातिर अलिक कम होमवर्क गऱ्यौँ कि जस्तो लाग्छ। त्यसको रिपर्कसन चाहिँ बिस्तारै पार्टीमा पनि देखिन थालेछन्। खास गरेर पार्टीहरू जुन सामाजिक आधारबाट आएका हुन्, ती सामाजिक आधारबाट कता कता होइन पन्छिँदै गएको हो कि जस्तो लाग्छ। विचारकै क्षेत्रमा नि कता कता पन्छिँदै गएको हो कि भन्ने त्यस्ता खतराहरू पनि देखा परेका छन्।
हजुरले एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो। मलाई एउटा कुरा के सोध्न मन लाग्यो भने चाहिँ जस्तो भदौ 23 र 24 गते जुन किसिमको एउटा आन्दोलन भयो, अब यसलाई जेनजी आन्दोलनको रूपमा पनि व्याख्या गरिएको अवस्था छ र नवयुवाहरूको चाहिँ आन्दोलन भनेर पनि यसलाई व्याख्या गरियो। र अब आन्दोलन भनेको कुरा चाहिँ के हुन्छ भने कुनै चिज चाहिँ परिवर्तन त्यसले गराउँछ भने, परिवर्तन हुन्छ भने चाहिँ त्यसलाई आन्दोलन भनिँदो रहेछ। अब त्यो 23 र 24 गतेको जुन एउटा आन्दोलन छ, त्यो आन्दोलनलाई आन्दोलनको रूप दिन सक्ने अवस्था हो कि होइन, त्यो एउटा कुरा रह्यो। र मैले जोड्न खोजेको चाहिँ त्यो किसिमको आन्दोलन भइरहँदाखेरि पनि देशमा सबैभन्दा पहिला नेकपा एमाले नै अलिकति अरू पार्टीहरूभन्दा चाहिँ एक कदम उठ्ने प्रयास गर्यो र आज महाधिवेशन पनि गर्न सफल भएको अवस्था छ होइन।
हजुर
जुन किसिमले एउटा आम जनतामा, आम कार्यकर्ताहरूमा चाहिँ एक किसिमको जुन प्रभाव नेकपा एमाले छिट्टै रिकभरी गर्न सक्यो, जुन किसिमको एउटा घाउ लागेको थियो, चोट लागेको थियो, त्यो घाउलाई चाहिँ चाँडै रिकभरी गर्ने अवस्थामा नेकपा एमाले आइपुगेको भन्ने एउटा चाहिँ आम कम्युनिस्ट पार्टीमा आस्था राख्ने व्यक्तिहरूको बुझाइरहेको छ।
हजुर।
यहाँले के भन्नुहुन्छ?
पार्टी नेकपा एमाले जुन हो त्यो रातारात बनेको, कसैले बनाएको पार्टी होइन, कसैको करिश्मा पनि होइन। यो इतिहासमा धेरै मान्छेहरूको रगत पसिनामा खडा भएको, त्यो भनिन्छ नि Rome was not built in a day भनेर भनिन्छ नि। नेकपा एमाले जुन छ आज त्यो रातारात कसैको करिश्माले, कसैको वैयक्तिक क्षमताले मात्रै बनेको पार्टी होइन। यो सामाजिक आन्दोलन हो, तलदेखि उठेको, ऐतिहासिक रूपले सङ्गठित हुँदै आएको र यससँग सपनाहरू धेरै छन् जनताका। मैले अघि नै भनिहालेँ, हामी केही केही डिरेल भएको भए पनि अझै पनि यसलाई करेक्सन गर्न सकिन्छ केही भन्ने जनताले आशा मारेका छैनन् र त्यो दबाब चाहिँ एमाले भित्र जबरजस्त दबाब छ। माथि हामीले कति रिफ्लेक्सन गर्न सक्यौँ सक्यौँ, यसलाई कति प्रतिबिम्बित गर्न सक्यौँ सक्यौँ आफ्नो ठाउँमा होला, तर मुलुकमा त्यही जेनजी आन्दोलनकै कुरोकानी गर्नु भने जेनजी आन्दोलन मलाई के लाग्छ भनेदेखि राज्य सत्ताबाट अपेक्षा गरिएको जुन डेलिभरी थियो त्यो डेलिभरी दिन नसक्दाको प्रतिक्रिया हो जस्तो लाग्छ मलाई। जेनजीकै त्यो मुभमेन्टमा मुखरित भएको आवाज के हो भने क्लिन गभर्मेन्टको कुरोकानी, क्लिन गभर्मेन्ट दिइदेऊ, भ्रष्टाचार नहोस्, होइन, विकासमा गति होस्, होइन, यो अहिले जुन किसिमले के भनौँ न एउटा निराशा छ त्यसलाई चिर्ने भनेको आर्थिक सामाजिक विकास र इन्टिग्रिटीले, नेतृत्वको कमिटमेन्टले, त्यो विकासप्रतिको कमिटमेन्टले मान्छेका घर दैलोमा पुग्ने खालको विकासलाई पुर्याउने तिमीहरूलाई जुन जिम्मेवारी दिएको, तिमीहरूलाई वारिस बनाएको, सरदार बनाएको होइन, तिमीहरू वारिसको रूपमा आऊ भन्न खोजेको हामीले खोजेको थियौँ। तर कता कता तिमीहरू डिरेल भयो, सर्भिस डेलिभरी गर्न सक्यौ न भन्ने त्यसको प्रतिक्रिया हो जस्तो लाग्छ। तर सँगसँगै त्यो मात्रै थिएन, अहिले दुनियाँ एउटा उथलपुथलपूर्ण एउटा कोर्सबाट गुज्रिरहेछ। त्यो मल्टिपोलराइजेसनको त्यो कोर्समा त दुनियाँ गएको छ, सेटल भएको छैन। त्यसले गर्दाखेरि हाम्रा जस्ता रणनैतिक महत्त्व भएका मुलुकहरूलाई पनि आफ्नो हितमा प्रयोग गर्न पनि बाह्य शक्तिहरू पनि त्यो जेनजीकै मुभमेन्टमा जेनजीहरूलाई शिखण्डी बनाएर आफ्ना हितहरू साध्नलाई यो विध्वंस मचाएर नेपालमा अस्थिरता अशान्ति क्रिएट गरेर आफ्ना हितहरूलाई साध्ने शक्ति पनि अगाडि आएको देखिन्छ। त्यसले गर्दाखेरि हामी अहिले अरू कुनैको बेलाको भन्दा सायद यस्तो एउटा क्षण भनेको बीपी कोइराला नेपाल फर्किने बेलामा नेपाल जुन सङ्कटमा छ भनेर भनेको थिए त्योभन्दा ठुलो सङ्कटमा छ अहिले मुलुक। यस्तो अवस्थामा यसको उपचार भनेको बीपी कोइरालाको भन्दा माथिको बृहत्तर राष्ट्रिय मेलमिलापको बाटोभन्दा पर गएर एक्लै कसैले होइन यसलाई चाहिँ रामराज्य ल्याइदिन्छु भनेर कुनै पार्टी विशेषले या नेता विशेषले यो नसोचे हुन्छ। मलाई के लाग्छ भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ संविधानमा स्वीकृत गरिएका आधारभूत मूल्यहरूमा टेकेर बृहत्तर राष्ट्रिय मेलमिलाप गर्नुको उपचार छ जस्तो लाग्दैन। हाम्रा डिफरेन्स छन्, अलग अलग पार्टी छौँ, अलग अलग छौँ, ती डिफरेन्सहरूलाई हामीले बिस्तारै त्यसलाई रिजल्भ गर्ने कोसिस गर्दै सम्बोधन गर्ने कोसिस गर्नुपर्छ होला जस्तो लाग्छ। अर्को एउटा चाहिँ नेपालको शक्तिमा दुईटा अहिले नेपाली राजनीतिक शक्तिमा वैचारिक हिसाबले भन्ने हो भने नेपाली कङ्ग्रेसले प्रतिनिधित्व गरेको एउटा धारा र अर्को कम्युनिस्टहरूले प्रतिनिधित्व गरेको, वामपन्थीहरूले प्रतिनिधित्व गरेको अर्को धारा। मोरलेस त्यो फोर्स नेपाली कङ्ग्रेसले प्रतिनिधित्व गरेको धारा मोरलेस तिनीहरूको ओरिएन्टेसन दिशा सबै अलग अलग भए पनि तिनीहरूको मिल्छ। तर लेफ्टहरूको बिचमा जुन विभाजनको खाडल चाहिँ बढ्दैछ यो दुःखद हो। हामी फरेला अझै निकै लामो समयसम्म अलग अलग रहौँला, तर हाम्रा समानता जुन छन्, कमनालिटी जुन छन्, त्यसलाई केन्द्रमा राखेर लेफ्टहरूले आफ्ना डिफरेन्सलाई केन्द्रमा राखेर होइन कि हाम्रा कमनालिटीलाई केन्द्रमा राखेर यो बिचको यो वैचारिक जुन द्वन्द्व छ नि, प्रमुख द्वन्द्व चाहिँ एक आपसको जुन द्वन्द्व भनेर हेरेर यसलाई सुधार गर्नु जरुरी छ। यदि नेपाली कङ्ग्रेस पनि कमजोर भयो, वामपन्थीहरूको यो आपसी विभाजनले यो मुभमेन्ट कमजोर भयो भने यो यसले खाली गरेको ठाउँमा आउने शक्ति भनेको दक्षिणपन्थी शक्ति हो र नेपालको हितसँग सरोकार नराख्ने, आफ्ना हितहरूलाई नेपालभित्र प्रमोट गर्ने अर्को कुनै शक्ति यहाँभित्र आउँदैछ। We should be cautious on that. मैले बुझेको यति हो।
हस्, महत्त्वपूर्ण समय।
भनेको समाजको सबै वर्ग, समुदाय, सबै उमेर समूहको चाहिँ प्यारो पार्टी हो। र अहिले यो जेनजीको आन्दोलनले केही केही विषयवस्तुहरूलाई उत्थान गर्यो। हुन त एमालेमा विगतदेखि नै चाहिँ युवाहरूकै प्रतिनिधित्व थियो। मदन भण्डारी नै 38-39 वर्षमा चाहिँ पार्टीको नेतृत्व गर्नुभएको, पार्टीको महासचिव हुनुभएको अरू पनि हो। तर पछिल्लो चरणमा यो युवाहरूको 40 वर्ष मुनिका युवा उमेर समूहलाई निश्चितै गरेर यो चाहिँ यो महाधिवेशनबाट प्रतिनिधित्व गराउने व्यवस्था गरेको छ, जसको कारणले करिब करिब चाहिँ 16-17 जना चाहिँ युवाहरू, 40 वर्ष मुनिका युवाहरू पनि आउनुहुन्छ। अग्रजहरूको अनुभव, युवाहरूको क्रियाशीलता, गतिशीलतालाई चाहिँ यो ऊ गरेर चाहिँ पार्टी अब आगामी दिनमा अगाडि बढ्छ। अब महिलाको हकमा हामीले 33% महिलाहरूको पहिल्यै सुनिश्चितता गरिसकेका छौँ, विधानमै व्यवस्था गरेका छौँ। जनजातिको हकमा पनि त्यो व्यवस्था गरेका छौँ। राज्यको मूल प्रवाहबाट पछाडि परेको वर्ग समुदाय चाहिँ मुस्लिम लगायतको समुदायहरूको मा पनि हामीले प्रतिनिधित्व गराएका छौँ भने यो पटकदेखि हामीले विधिवत रूपमा 40 वर्ष मुनिका चाहिँ उमेर समूहको युवाहरूको पनि प्रदेश प्रदेशमा र सिङ्गो खुल्लामा गरेर करिब 15-16 जना आउने हिसाबले त्यो व्यवस्थापन गरेका छौँ। अरू आम खुल्लाबाट पनि फेरि धेरै नै युवाहरू आउन सक्नुहुन्छ।
विशेष गरेर यो अघि नै तपाईँ दाइले पनि भन्नुभयो, यो 23 र 24 को जेनजी विद्रोहका कारण चाहिँ देशैभरिमै एउटा खालको अब त्रासमय पनि वातावरण रह्यो। त्यसैमा चाहिँ एमाले जुन यो महाधिवेशनले गर्दा एउटा फेरि राजनीतिक धार चाहिँ अगाडि राजनीतिक रुझानहरू चाहिँ अगाडि बढ्दै गएको सन्दर्भ पनि छ। 23 र 24 को उसलाई विध्वंसलाई चाहिँ दाइले कसरी लिनुभएको छ त्यो अलिकति?
होइन, यसमा यस्तो आखिर लोकतन्त्रमा राजनैतिक पार्टीहरूको विकल्प राजनैतिक पार्टी नै हुन्, जसरी लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, होइन? यी चाहिँ महत्त्वपूर्ण अवयवहरू हुन्। अब 23 गतेको जेनजी आन्दोलन बिहानदेखि 1 बजीसम्म जेनजीहरूको आन्दोलन हो। त्यो आन्दोलनप्रति हाम्रो पनि साथ छ, समर्थन छ। उनीहरूले नातावाद, किर्तावादको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा यो आन्दोलनलाई अगाडि बढाएका हुन्। जहाँसम्म 23 गते 1 बजेपछि यो जेनजी आन्दोलनलाई हाइज्याक गरेर यो मुलुकमा अराजकता, उच्छृङ्खलता, उदण्डता मचाउन चाहने तत्त्वहरू जो चाहिँ देशी विदेशी शक्तिहरू पनि छन्, त्यसमा टिओबी भन्ने चाहिँ टिबेटियन ब्लड ग्रुप चाहिँ अझ एक्टिभ भएर लागेको छ। अरू पनि उनीहरूले पहिला पहिला नै प्र्याक्टिस गरेका थिए। यो चाहिँ 7 दशकदेखि प्राप्त गरेको यो आन्दोलनलाई समाप्त पार्नको निम्ति कहिले दुर्गा प्रसाईलाई उठाउने, कहिले राजावादीहरूलाई उचाल्ने र यो सङ्घीयतालाई समाप्त पार्नको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कोल्याप्स गर्नको निम्ति विभिन्न प्रयत्नहरू नभएको होइन, भइरहेको थियो। र पछिल्लो चरणमा चाहिँ जेनजीहरू खास गरेर 16देखि 28 वर्ष उमेर समूहका युवाहरूलाई को चाहिँ उनीहरूको चाहिँ विशुद्ध चाहिँ एउटा राम्रो मागहरूलाई चाहिँ धमिलो पानीमा माछा मार्ने हिसाबले त्यो हाइज्याक गरेर जुन राष्ट्रिय सम्पदाहरू जलाउने, व्यक्तिका घरहरू जलाउनेदेखि लिएर जुन हिंसात्मक गतिविधिहरू गरे। यो चाहिँ अत्यन्त निन्दनीय छ र यो घटना कसले घटाएको, किन घटाएको, के कारणले घटाएको भन्ने कुरा क्रमशः यसका चाहिँ पर्दाहरू चाहिँ उगारिँदै पनि गइरहेका छन्। पर्दा तपाईँ हाम्रो अगाडि ती घटनाहरू क्रमशः एकपछि अर्को चाहिँ सामुन्यमा आउँदै पनि छन्। र अब अहिले यो जुन नेकपा एमालेको यो जेनजीको आन्दोलन र त्यो पछि विकसित घटनाक्रमको कारणले हामीले चाहिँ एक वर्ष अगाडि नै अर्ली महाधिवेशन गर्दैछौँ, होइन, हामीले पार्टीलाई अपडेट गर्दैछौँ। त्यसो भएर अन्य राजनैतिक पार्टीहरू पनि, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे अहिले त नेपाली कम्युनिस्ट पार्टी भनेको छ, उहाँहरूले पनि आफ्नो महाधिवेशनमा अहिलेको परिस्थितिको बारेमा छलफल गरेर आफूलाई चाहिँ अपडेट गर्न आवश्यक छ, होइन, आफूलाई चाहिँ रूपान्तरण गर्न आवश्यक छ, चुस्त दुरुस्त गर्न आवश्यक छ। त्यो हिसाबले अन्य राजनैतिक पार्टीहरूलाई पनि यो नेकपा एमालेको 11औं महाधिवेशनले एउटा दिशाबोध गरेको छ।
अब त्यसै गरी अब एमाले चाहिँ संसद पुनर्स्थापनाको मुद्दालाई चाहिँ प्रमुख मुद्दाका रूपमा अगाडि बढाउँदै राजनीतिक सभा सम्मेलनहरू गर्दै पनि आएको छ। यो पुनः संसद पुनर्स्थापना पछि अब यो हाम्रो महाधिवेशन लगत्तै चाहिँ पार्टीले कस्ता गतिविधिहरू अगाडि बढाउने टिप्पणीहरू
होइन, अब यसपछि आखिर यहाँ नेकपा एमाले अगाडि सारेको संसद पुनर्स्थापनाको चाहिँ माग चाहिँ उपयुक्त रहेछ भन्ने कुरो त अहिले प्रमाणित भयो नि त। तपाईँले फागुन 21 गते के अहिलेको अवस्थामा चाहिँ निर्वाचन हुनसक्छ? तपाईँ आज हजारौँ हजार राज्यका हतियारहरू लुटिएका छन्, ती हतियारहरू बाहिर छन्। ती हतियारबाट जेलबाट भागेका अपराधीहरू करिब करिब 8000 अपराधीहरू बाहिर छन्, होइन, जो चाहिँ जघन्य अपराधमा चाहिँ सजाय काटिरहेका अपराधीहरू चाहिँ बाहिर रहेका छन्। प्रत्येक दिन 5-7 जना मान्छेहरूको हत्या भइरहेको छ, मारिरहेका छन्, होइन, मुलुकमा एकदम अराजकता छ। एक हिसाबले भन्नुहुन्छ भने स्टेटलेसको अवस्थामा छ मुलुक। यस्तो बेलामा के निर्वाचन हुनसक्छ? त निर्वाचन त हुन सक्दैन। त्यसो भएर डिरेल भएको राष्ट्रिय राजनीतिलाई मूल प्रवाहमा ल्याउनुको निम्ति संसद पुनर्स्थापनाको भन्दा अर्को विकल्प छैन। त्यसमा हाम्रो पार्टी अध्यक्षले प्रष्ट भन्नुभएको छ, संसद पुनर्स्थापना गरौँ। त्यो पुनर्स्थापित संसदको चाहिँ म प्रधानमन्त्री म हुन्न, त्यसमा चाहिँ हामीले जेनजीहरूलाई पनि समेटौँ र एउटा चाहिँ सबैले मान्ने खालको चाहिँ एउटा तटस्थ व्यक्तिलाई चाहिँ हामीले प्रधानमन्त्री बनाऊ र अरू सबै राजनैतिक पार्टीहरू पनि सम्मिलित खालको चाहिँ सरकार बनाऊ, होइन, मन्त्री परिषद बनाऊ र त्यसले चाहिँ निष्पक्ष भइरहेको ढङ्गबाट निर्वाचन गर्ने खालको वातावरण बनाओस्। हामी निर्वाचनमा सहभागी हुन्छौँ भनेका छौँ। नेकपा एमाले निर्वाचनबाट चाहिँ भागेको छैन, स्केप भएको छैन, तर अहिलेको परिस्थितिमा चाहिँ निर्वाचन हुन सक्दैन भन्ने कुरा त अब क्रमशः नेपाली काङ्ग्रेसले नै महसुस गरिसकेको छ। नेपाली काङ्ग्रेसले नै संसद पुनर्स्थापनाको निम्ति अदालतमा मुद्दा दिइरहेको छ। कतिपय जेनजीहरूले पनि त्यो महसुस गरेका छन्। अब ढिलो चाँडो नेपाली कम्युनिस्ट पार्टी पनि यसलाई चाहिँ आउनेछ र अब संसद पुनर्स्थापना हुनेछ। संसद पुनर्स्थापना भइसकेपछि पहिला खिलराज रेग्मीको जस्तो एउटा चाहिँ अन्तरिम सरकार बन्नेछ र त्यो सरकारले चाहिँ निष्पक्ष ढङ्गबाट निर्वाचन गराउनेछ।
सारा देशको लोकतन्त्र गणतन्त्र पक्षधरहरूको एउटा सबैको एउटा ध्यान केन्द्रित भएको आकर्षणको यो समयको महाधिवेशन थियो। यो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण रह्यो। यो महाधिवेशन जटिलताका बीचमा पनि सम्भावनाका धेरै आधारहरू हामीले खोज्न सकिन्छ भन्ने खालको सन्देश दिने गरी अगाडि बढ्यो र यो महाधिवेशन यो राष्ट्रमा एउटा राष्ट्रनायकको रूपमा केपी शर्मा ओलीलाई जुन प्रकारको भनिन्थ्यो, स्लोगनको रूपमा मात्रै भनेर पनि लान्छना गराइन्थ्यो, तर त्यसले चाहिँ एउटा सारा जनताहरूको जुन लाखौँ लाख जनताहरूको उभार रह्यो। मेची महाकालीदेखि सबै देशका हिमाल पहाड तराईबाट यो जनताहरूको पनि उत्साहको र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सन्देश दिने खालको एउटा महाउत्सव पनि बन्यो भन्ने मलाई लाग्छ।
अब यो अहिले पछिल्लो मत परिणाम जुन किसिमको मत परिणाम आइरहेको अवस्था हो, अब लगभग लगभग अब नेतृत्व त केपी ओलीकै, अब सर्वसम्मतिमा गए पनि इलेक्सनै गरे पनि अब केपी ओलीकै नेतृत्व रहने कुरामा त जग जाहेर नै थियो होइन।
हजुर हजुर
तर यो अन्य पदाधिकारीको लागि चाहिँ यो इलेक्सन हो भन्ने एक किसिमको बुझाइ पनि छ, यसलाई कसरी हेर्ने हामीले?
हजुर। अब यसमा हामीले अहिलेको यो मतको अहिले त मतगणनाकै अवस्थामा छ, यहाँ सबै साथीहरूको पनि त्यो भनाइ छ। अब हामीले केपी ओलीको नेतृत्व पछिको पार्टीको 31 सङ्गठित शक्ति कसरी अगाडि बढाउने, भन्ने सन्देश पनि यो महाधिवेशनले दिन्छ। हामी यही 11औं महाधिवेशनमै चाहन्थ्यौँ, देश जटिल अवस्थामा छ। अस्ति भर्खरको नव पुस्ताहरूको एउटा आन्दोलनले अथवा विद्रोहले जुन प्रकारको देश ध्वस्त छ, सारा व्यक्तिका सम्पत्तिहरूदेखि लिएर मनोवैज्ञानिक रूपमा जुन खालका क्षतिहरू भएका छन्, राष्ट्रको धनजनको क्षति भएको छ, धेरैको ज्यान गएको छ। यस्तो जटिल परिस्थितिमा नेकपा एमाले सर्वसम्मत ढङ्गले अगाडि बढ्नुपर्छ, कोही पनि बाहिर रहनु हुँदैन भन्ने खालको हामी सबैको एउटा, म पनि पहिला पोलिट ब्युरो सदस्यमा भएको कारणले गर्दा हाम्रो त्यो खालको एउटा साझा बुझाइ थियो। तर त्यसमा अब एकदमै चुनावमै जाने खालको वातावरणहरू, माहौलहरू अगाडि खडा भइसकिसकेपछि चुनावमा जानुपर्ने बाध्यता पनि सिर्जना भयो। त्यस कारणले गर्दाखेरि अब पनि अझै भोलि यो चुनावका मत परिणामहरूलाई आधार मानेर केपी ओलीको नेतृत्व कतिको स्वीकार्य छ भन्ने बारेमा त यसले सन्देश राम्रो नै दियो भने तल महासचिवदेखि तल पदाधिकारीहरूमा रहनुभएका दोस्रो पुस्ताका नेतृत्वहरूले पनि त्यही अनुसारको हाइट कायम गर्नको लागि अब हामी कसरी एउटा अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा जुन प्रकारको सन्देश दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
अब यो अधिवेशन चलिरहँदाखेरि चाहिँ कतिपय नेकपा एमालेकै नेताहरूले, कार्यकर्ताहरूले, पदाधिकारीहरूले, प्रतिनिधिहरूले चाहिँ के भनिरहनु भएको अवस्था थियो भने चाहिँ अब यो दुई गुट भएर गइसकेपछि नेकपा एमाले अधिवेशन पश्चात चाहिँ अब टुटफुटको सङ्घारमा जान्छ भन्ने कुरा गरिरहँदा जुन आज मत परिणाम जुन आउँदैछ नि, सार्वजनिक हुँदैछ नि, जुन मत परिणामले चाहिँ के सन्देश दिन खोजेको जस्तो मलाई लाग्यो भने चाहिँ भोलि एउटा यो जुन चुनावी जुन प्रक्रिया भयो यो चाहिँ नेकपा एमाले भित्रको अहिलेसम्मको ऐतिहासिक नै एउटा अधिवेशन चाहिँ सम्पन्न हुँदैछ भन्ने पनि कुरा एउटा अनुभव गर्न पाइरहेको अवस्था हो।
हजुर,
र अब हिजोको दिनमा चाहिँ अब पार्टी फुट्छ, पार्टी एमाले पार्टी फुट्ने सङ्घारमा छ, भीम रावल माधव नेपाल हुन्छ भनिरहँदाखेरि चाहिँ झन् पार्टी मजबुत भएर जाने अवस्था हो। अब के हो
पार्टी त मजबुत भएरै जानुपर्ने हुन्छ, तर पनि के भन्दाखेरि नेतृत्वलाई एउटा सार्वभौम सम्पन्न प्रतिनिधिहरूले छनौट गरेर अगाडि बढाइसकिसकेपछि नेतृत्वको हरेक कामहरूमा हामीले साथ दिनुपर्छ। आफ्नो जिम्मेवारी, भूमिका, कर्तव्य र अधिकार क्षेत्रभित्र रहेर हामीले जनताहरूको, हाम्रो अल्टिमेटली गोल भनेको त जनताहरूलाई नै खुसी बनाउने हो नि त। समृद्ध नेपाल सुखी नेपालीको जुन स्लोगन छ, गन्तव्य छ, यो राष्ट्रको निर्णायक शक्ति नेकपा एमाले पुग्यो भने मात्रै त्यो सम्भव छ भन्ने खालको जुन प्रकारको हाम्रो अठोट र सङ्कल्प छ, त्यसमा कचाङकुचुङ गर्न खोज्यो भने त गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि नेतृत्वले गरेका राष्ट्र, राष्ट्रियता, जनजीवन, अहिले संविधानको रक्षा सुरक्षा, जुन प्रकारको पार्टीभित्रको आन्तरिक एउटा एकतालाई मजबुत गराउनको लागि सबैको उत्तिकै भूमिका रहन्छ। अनि इलेक्सन भएको भोलिपल्टैबाट हजुरको विरोधका पात्रा मात्रै खोल्ने हो भने त त्यो सम्भव हुँदैन, यही अवस्थाहरू सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो आफ्नो आकलन पनि गरेर यो महाधिवेशनले त्यो आकलन पनि गराउनेछ। आफ्नो आफ्नो आकलन गरेर कसरी हामी एउटा मजबुत भएर जान सक्छौँ भन्ने खालको सन्देश दिन सकेमा यो हिजोको कुराहरू यस्तो भयो उस्तो भयो भन्ने कुराहरूमा त म चाहिँ प्रतिनिधि सभाको सांसद हुँदाखेरि अब हामीले चाहिँ ल आज नेकपा एमाले सदन बहिष्कार गर्ने भनेर भन्यो भने हाम्रो नेता भीम रावल चाहिँ त्यहीँ रहनुहुन्थ्यो र भाषण गर्न खोज्नुहुन्थ्यो होइन। त्यस्ता श्रृङ्खलाहरू त हजुरहरूले देख्नु नै भयो। त्यसले गर्दा निरन्तर निरन्तर नेतृत्वप्रति धावा बोलिरहने, अविश्वास फैलाइरहने नेतृत्व भनेको त संस्था हो नि त, व्यक्ति होइन नि। त्यस कारणले गर्दाखेरि त्यो कमजोर गराउँदाखेरि पार्टीलाई अनि त्यसपछि गएर राष्ट्रलाई, जनतालाई घाटा पर्न सक्छ भन्ने खालको हेक्का नराखिकन सुरुवाती चरणबाट यस्तो भयो भने अलिकति असहज स्थितिहरू हुन्छ। तर यो महाधिवेशनमा त्यस्तो अब भोलि एकदमै बढी पेचिलो भएर एकदमै विपरीत दिशातिर ध्रुवमा फर्किने स्थिति आउँदैन भन्ने लाग्छ मलाई।
भनेपछि अब सम्भवतः लगभग लगभग अब एमालेको तेस्रो अध्यक्ष, तेस्रो पटक नेकपा एमालेका अध्यक्ष, वर्तमान अध्यक्ष केपी शर्मा ओलीले नै अब नेतृत्व गर्ने देखिरहेको अवस्थामा चाहिँ अब उहाँको नेतृत्वमा पार्टी अझ मजबुत हुन्छ भन्ने यहाँलाई लाग्छ?
हजुर, एकदमै हेर्नु न, जनताले जुन खालको आखिर हामी त जति पदधारी भए पनि जनताको कुरा हो नि त। हामीले त सुशासन देशमा प्रशासनिकदेखि लिएर हाम्रा न्यायपालिका, कार्यपालिका होइन, व्यवस्थापिका राम्रो सञ्चालनदेखि लिएर हामीले राष्ट्रबाट डेलिभरी हुने जति पनि सर्भिसहरू छन् तिनलाई एउटा चुस्त दुरुस्त भ्रष्टाचार रहित बनाउने होइन, जुन अस्तिको एउटा चाहिँ विद्रोहले भनिराख्नुपर्छ, त्यो त पहिल्यै केपी ओलीले उति बेला नै म भ्रष्टाचार पनि गर्दिनँ, म भ्रष्टाचार गर्न नै दिन्न भन्नुभएकै हो नि त। यहाँ हामी सबै साँची छौँ होइन। त्यसलाई नै अगाडि के अरे बढाउँदै गरेको परिप्रेक्ष्यमा जुन खालका विभिन्न खालका तत्त्वहरूले एउटा केपी ओलीमाथिको जनताको आकर्षणलाई जुन एउटा विघटित गर्नको लागि, निराशामा बदल्नको लागि र राष्ट्र राष्ट्रियता र विकास निर्माणका कामहरू जुन भइरहेका थिए त्यो गतिलाई अवरुद्ध गर्न चाहने तत्त्वहरूले गरेको जुन जालभित्र जुन खालको परे त्यस कारणले गर्दाखेरि नै यो परिस्थिति सिर्जना भएको। तर अब चाहिँ त्यस्तो हुँदैन। अब यसले एउटा सही दिशानिर्देश गरेको छ भन्ने मलाई लागिरहेको छ।
यो 11औं महाधिवेशन नेकपा एमालेको जुन 11औं महाधिवेशन जुन किसिमले भव्य सभ्य अनि ऐतिहासिक रूपमा चाहिँ सम्पन्न हुँदैछ होइन, यो अधिवेशनले चाहिँ अरू पार्टीहरूलाई दिने सन्देश चाहिँ के रहला जस्तो लाग्छ यहाँलाई?
हजुर, एकदमै यसले त अरू पार्टीहरूलाई देशका लोकतान्त्रिक शक्तिहरू जसले यो देशमा राणा शासन होइन, त्यसपछि गएर सामन्ती सत्ता फ्याँक्नको लागि जुन जनताको शासन ल्याउनको लागि जुन खालको लडेर अगाडि बढे र अस्तिको एउटा विद्रोहले जुन प्रकारको एउटा सन्देश देशलाई दियो, ध्वस्त पार्नको लागि एउटा मिनरल वाटरको बोतलभित्र राखेर तपाईँको फ्याँक्यो भने एउटा सिंहदरबार जलाउन सकिने रहेछ भन्ने खालको पदार्थहरूलाई प्रयोग गरेर कसरी यो सम्भव भयो र ती बालबालिकाहरूको जुन चाहिँ एउटा निर्ममतापूर्वक देहावसान हुन पुग्यो भन्ने सन्दर्भको यस तरासीमय परिस्थितिमा नेकपा एमाले सुरुका दिनदेखि नै केपी ओली के अरे हाम्रो पूर्व सम्माननीय प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष केपी शर्मा ओली सेनाको ब्यारेकबाट निस्केदेखि नै निरन्तर निरन्तर एउटा युवा होइन, त्यसमा पनि यहाँले त्यसमा महेश बस्नेतले अगुवाई गरेको हामीले देखिरहेका छौँ। अरू आमहरूले हामी जिल्ला जिल्लाबाट जुन प्रकारको शक्ति नेकपा एमाले प्रदर्शन गर्यो त्यो नै सबैभन्दा जनताहरूको लागि उत्साह, उमङ्ग र शक्तिको केन्द्र बन्यो। त्यसकारणले अब सारा पार्टीहरू पनि नेकपा एमालेको एउटा पद्धतिभित्र नेकपा एमालेको एउटा जुन खालको लय छ त्यसलाई पक्राउनु पर्छ, त्यसो भएमा मात्रै राष्ट्र राष्ट्रियता जोगिन सक्छ भन्ने सन्देश दिएको छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समयलाई धन्यवाद।
हस्, धन्यवाद। धेरै धेरै समय उपलब्ध गराउनु भयो एबिसी च्यानललाई धेरै धन्यवाद।
हस् हस् हस्।
हस्, धन्यवाद।
कुल खसेको 2227 मत मध्ये कमरेड केपी शर्मा ओलीलाई 1663 मत प्राप्त भएको छ र उहाँ विजयी भइसक्नु भएको छ।
हजुर हजुर
त्यसै गरी महासचिवमा पनि झन्डै 230 भन्दा बढी मतान्तरले शङ्कर पोखरेलजी निर्वाचित भइसक्नु भएको छ भन्ने खबर आएको छ।
हजुर
यद्यपि औपचारिक रूपमा पुष्टि हुन बाँकी छ।
हजुर हजुर
त्यसै गरी उपाध्यक्षहरूमा हाम्रो प्यानलगत रूपमा निर्वाचन भएको यहाँहरूलाई विदितै छ।
हजुर हजुर हजुर
त्यस अन्तर्गत कमरेड केपी शर्मा ओली को प्यानलबाट उम्मेदवार हुनुभएका सबै कमरेड गोकर्ण विष्ट बाहेक अन्य चारजना सबै उपाध्यक्षज्यूहरू केपी शर्मा ओलीज्यूको प्यानलबाट विजयी भइसक्नु भएको छ।
हजुर हजुर हजुर
महासचिवको मैले भनिसकेँ शङ्कर पोखरेल 230 मतले विजयी भइसक्नु भएको छ।
हजुर हजुर
त्यसै गरी उपमहासचिवमा तिनजना बिच तिनजना छान्नुपर्ने कमरेड केपी शर्मा ओलीको प्यानलबाट उम्मेदवार हुनुभएका दुईजना र योगेश भट्टराई जो ईश्वर पोखरेलज्यूको प्यानलबाट उम्मेदवार हुनुभएको थियो उहाँ प्रवेश गर्नुभएको छ।
हजुर हजुर हजुर।
र बाँकी रहेको 9जना सचिवमा सबै कमरेड केपी शर्मा ओलीको प्यानलबाट र कुलभन्दा 19जना पदाधिकारीमा अध्यक्षसहितको 19जना पदाधिकारीमा दुईजना, एकजना उपाध्यक्ष र एक उपमहासचिव गरी दुईजना कमरेड ईश्वर पोखरेल प्यानलबाट उठ्नु भएको थियो, उहाँहरू विजयी हुनुभएको छ भने बाँकी 17जना सबै कमरेड केपी शर्मा ओलीज्यूको टिमबाट विजयी हुनुभएको छ र केही बेरमा त्यसको औपचारिक घोषणा गरेछ निर्वाचन आयोगले।
यो औपचारिक घोषणा चाहिँ कति समयमा चाहिँ थाहा हुन्छ त? अब लाग्ला, समय लाग्ला।
यसमा यस्तो छ, उहाँहरूको तयारी चाहिँ अब यो त पदाधिकारीको मात्रै विषय भयो।
हजुर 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 हजुर
हाम्रो 301 सदस्य सिङ्गो केन्द्रीय कमिटीहरू छन्, त्यसमा खुल्ला कोटा छ, विभिन्न भूगोलका भौगोलिक कोटाहरू छन्, विभिन्न समावेशी कोटाहरू छन्। त्यो सबै गरी कुल 301 सदस्यीय कमिटीको घोषणा गर्नुपर्ने हुँदा ती विभिन्न क्लस्टरहरूबाट विजयी उम्मेदवारहरूको नाम सङ्कलन गर्ने काम भइरहेको छ। सम्भवतः आधी घन्टाभित्र ती सबैको नाम सूचीकृत गरिनेछ र आधी घन्टाभित्रै निर्वाचन आयोगले प्रकाशन गर्ने तयारी गरिरहेको छ।
अब जुन किसिमको यो मत परिणाम आइरहेको अवस्था छ नि, यसलाई हामीले के स्वाभाविक रूपमै लिन सक्छौँ अथवा सोचेको भन्दा फरक मत परिणाम आइरहेको अवस्था हो भन्ने लाग्छ यहाँलाई?
हजुर, यो जुन कमरेड अध्यक्षको केपी शर्मा ओलीज्यूको विजयको बारेमा त यो पहिले नै एक किसिमको हामीले घोषणा नै गरिसकेका थियौँ। चुनाव हुँदा पनि केपी ओली, सर्वसम्मत हुँदा पनि केपी ओली भन्ने, तैपनि यहाँ हामी अधिवेशनले लोकतान्त्रिक प्रक्रिया मार्फत अगाडि बढ्ने एउटा दिशा तय गर्यो र त्यो हिसाबले जाँदा चाहिँ अध्यक्ष महासचिव लगायतको जुन परिणाम आयो यो अस्वाभाविक मानिँदैन यसलाई। यसमा अब दुईवटा फरक फरक प्यानल बनेका थिए। 17 जना पदाधिकारी एउटा प्यानलबाट आउनुभयो कमरेड केपी शर्मा ओलीको भने बाँकी 2 जना अर्को प्यानलबाट आउनुभएको छ। र यो जुन देखिएको छ कमरेड योगेश भट्टराई र कमरेड गोकर्ण विष्ट, उहाँहरूले तुलनात्मक हिसाबमा अन्य प्रतिस्पर्धीलाई अगाडि उछिन्दै अगाडि आउन सफल हुनुभएको छ। बाँकी सबै अपेक्षितै थिए। हाम्रो अपेक्षा भन्नुपर्दा हाम्रो चाहिँ 19मा 19 आउँछ भन्ने थियो अपेक्षा चाहिँ, दुईजना चाहिँ हाम्रो अपेक्षाभन्दा अलिकति फरक आएको छ।
अब अलिकति फरक प्यानलबाट आउँदाखेरि पनि जित चाहिँ एमालेकै जित देखियो।
एमालेकै जित हो। यो पार्टीभित्रको लोकतान्त्रिक अभ्यास भनेको त हाम्रो एउटा सुन्दर पक्ष हो।
अब यो अधिवेशनलाई पनि एउटा ऐतिहासिक अधिवेशनको रूपमा जुन किसिमको एउटा चुनावी प्रक्रियामा गएर जुन किसिमको एउटा मत परिणाम आइरहेको अवस्थामा चाहिँ अब जुन यो अधिवेशन चलिरहँदाखेरि चाहिँ अधिवेशनभन्दा बाहिर रहेका व्यक्तिहरूले, एमालेका नेतैहरूले, यहाँ आउनुभएका प्रतिनिधिहरूले चाहिँ अब एमाले टुटफुटको सङ्घारमा छ भन्ने एउटा सन्देश पनि विभिन्न ठाउँमा प्रवाह गरिरहेको अवस्थामा चाहिँ अब यो पार्टी झन् मजबुत भएर अगाडि बढ्ने अवस्था हो।
पार्टीभित्र जति लोकतान्त्रिक अभ्यास हामीले अङ्गीकार गर्छौँ त्यति बढी पार्टीको आन्तरिक एकता मजबुत हुन्छ, त्यति बढी पार्टीप्रति कार्यकर्ताको मोह, कार्यकर्ताको लगाव बढ्दै जान्छ। यो एउटा व्यवहारिक पक्ष पनि हो। र सैद्धान्तिक रूपमा भन्ने हो भने अहिले नेकपा एमालेको विरुद्ध चौतर्फी रूपमा देशको भूमिभित्र र बाहिरबाट हमला भइरहेको अवस्था हो। किनकि यो राष्ट्रमा यो राष्ट्रलाई सकाउनुपर्छ अथवा कमजोर बनाउनुपर्छ भने सबैभन्दा पहिला एमालेलाई कमजोर बनाउनुपर्छ भन्ने उहाँहरूको बुझाइ छ र त्यसले गर्दा भइसक्यो। त्यसले गर्दा सबैको प्रहारको केन्द्रबिन्दुमा नेकपा एमाले छ र एमालेको यो शक्तिलाई कमजोर बनाउन सकियो अथवा विभाजित बनाउन सकियो भनेर र भोलि प्रतिस्पर्धाबाट निर्वाचनको माध्यमबाट कतिपय साथीहरू पराजितको मानसिकतामा पुगे पछाडि उहाँहरूलाई पार्टीबाट विमुख गराउन सकिन्छ अथवा आफूले विभिन्न राजनीतिक दलहरूले खोलेका विभिन्न किसिमका पसलहरू छन् त्यो पसलहरूमा तान्न सकिन्छ भन्ने हिसाबले विशेष गरी प्रचण्ड लगायतका कतिपय नेताहरूले खुलमखुला बोलिरहेकै छन्। यो केवल उहाँहरूको दिवा सपना हो, उहाँहरूको एउटा एक किसिमको मनमा पलाएको लड्डु हो। त्यहाँबाट कोही दिग्भ्रमित हुनु पर्दैन, भ्रमित हुनु पर्दैन। नेकपा एमाले अझ बढी सुदृढ एकताबद्ध भएर अगाडि बढ्नेछ।
अब यो 11औं महाधिवेशनले चाहिँ अरू पार्टीहरूलाई दिने सन्देश चाहिँ के रहन्छ?
अरू पार्टीलाई दिनुपर्ने सन्देश सबैभन्दा पहिला चाहिँ देशलाई राजनीतिक एउटा दिशाहीन र गतिहीन बाटोमा अगाडि बढाउन खोजिएको थियो। त्यसको निम्ति जसले चाहे पनि नचाहे पनि, माने पनि नमाने पनि देशलाई दिशा दिने र गति दिने भनेको राजनीतिक दल नै हुन्। र विशेष गरेर भन्नुपर्दा त्यसमध्ये पनि छान्नुपर्दा इतिहास बोकेका, अन्य किसिमका आरोह अवरोह झेलेका, देशी विदेशी हरेक खालका आक्रमणहरूको हन्डर ठक्करबाट भोगेर अगाडि बढेका, एक किसिमले भन्ने हो भने उनीहरू पुरानो दल भन्छन्, हामी भन्छौँ त्यसलाई अनुभवी दल भन्छौँ, अनुभवी र परिपक्व दल। जबसम्म देशको परिपक्व र एउटा अनुभवी दल, जबसम्म देशको मूल राजनीतिक दलहरू बलियो हुँदैनन्, सुदृढ हुँदैनन्, तबसम्म त्यो देशको स्थिरताको बादर कहिले हटाउन सकिँदैन। त्यसले गर्दा यो यो देशलाई अलिकति आत्मनिर्भर बनाउने, अलिकति बलियो बनाउने र सबै किसिमका देशी विदेशी हमलाबाट जोगाउने हो भने देशका प्रमुख राजनीतिक दलहरू सुदृढ हुनुपर्छ र त्यो राजनीतिक दलहरू एउटा आफ्नो लयमा फर्किनुपर्छ। जुन लयबाट विमुख गराउन खोजिएको थियो जेनजी आन्दोलनको नामबाट राजनीतिक दलहरूको अस्तित्व समाप्त पार्ने, देशलाई अराजकताको दिशातर्फ लैजाने, देशलाई एउटा अनन्तकालसम्म एउटा उनीहरूको प्रयोगशाला बनाउने जुन डिजाइन थियो त्यसलाई चिर्दै अगाडि बढ्दै फेरि त्यसलाई जोगाउने नेपाली जनताले नै हो र त्यो जनताको भावना प्रतिनिधित्व गर्दै त्यस जनतालाई ऊर्जा दिने भनेको राजनीतिक दलले नै हो। कुनै एनजिओ, आइएनजिओ कतिपय खोलेका नयाँ विभिन्न देशी विदेशी मिसनमा खोलेका कतिपय नयाँ राजनीतिक दलहरू तिनीहरूबाट कदापि यस्तो कामहरू हुन सक्दैन। त्यसले गर्दा काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरू बलियो हुँदा मात्रै, उनीहरू जुरुक्क उठ्दा मात्रै देशको स्वाधीनता उठ्छ, देशको एउटा आन्तरिक शक्ति बलियो हुन्छ। त्यसले गर्दा त्यसको सुरुवात थालनी कसले गर्यो भने नेकपा एमाले गर्यो र 27 गते लाखौँ जनसमुदायहरूलाई काठमाडौँमा उतार्यो र नेपाली जनताहरू अझै पनि राजनीतिक दलप्रति आबद्ध छन्, प्रतिबद्ध छन्। राजनीतिक दलले चाह्यो भने नेपाललाई जुनसुकै कठिन परिस्थितिबाट पनि जोगाउन सकिन्छ भन्ने एउटा सन्देश दिएको छ। यो चाहिँ हरेक राजनीतिक दलले सिक्नुपर्ने एउटा ऐतिहासिक पाठ हो।
हजुर, अब नेकपा एमालेको कमरेड केपी शर्मा ओलीले चाहिँ तेस्रो पटक अध्यक्षमा नेतृत्व लिइरहँदाखेरि चाहिँ अब यहाँहरूको भूमिका चाहिँ के रहन्छ नेकपा एमालेलाई उहाँलाई सहयोग गर्ने सवालमा, अगाडि बढाउने कुरामा, देशका चुनौतीहरूलाई फेस गर्ने सवालमा यहाँहरू जस्तो युवा नेताहरूको भूमिका चाहिँ के रहन्छ अब?
मुख्य गरी हामीले चाहिँ अहिले युवा पुस्तामा एक किसिमको गलत माइन्ड सेटअप तयार पारिएको छ कि नेपालका राजनीतिक दलहरू काम नलाग्ने भए, नेपालका नेताहरू काम नलाग्ने भए, त्यो भन्दा चाहिँ कुनै नेताप्रति प्रहार गरेको जस्तो देखिन्छ। किनकि देशमा भएका कतिपय त भ्रष्टाचारका कुराहरू होलान्, कतिपय अनियमितताका कुरा होलान्, त्यसको आडमा दललाई प्रहार गरे जस्तो गर्ने। तर मूलभूत उद्देश्य के हो भने देशको व्यवस्थाप्रति, देशको राजनीतिक अवस्थाप्रति आम युवाहरूमा वितृष्णा पैदा गराउने, यो देश कामै नलाग्ने भयो, यो देश खत्तम भयो भन्ने हिसाबले। अनि ती देश एक किसिमले युवा मानसिकतालाई चाहिँ राज्यप्रति विद्रोही, एउटा विद्रोही माइन्ड सेटअप गराउने र उनीहरूलाई त्यो ढङ्गले एउटा राज्यबाट धेरै पर पुर्याउने खालको जुन एउटा प्रयास भइरहेको छ, यो अवस्थामा चाहिँ हामीले युवाहरूलाई बुझाउनु पर्ने कुरा के हो भने यो राजनीतिभन्दा ठुलो, पार्टीभन्दा माथि देश हुन्छ, राष्ट्र हुन्छ। राष्ट्र जोगाउनको निम्ति दलहरू बलियो हुनुपर्छ र ती दलहरूको स्पिरिटलाई आम युवाहरूले साथ दिनुपर्छ, दलहरूलाई राम्रोसँग बुझिदिनुपर्छ र दलका कतिपय कमी कमजोरी होला आफ्नो ठाउँमा छ, तर दलको विकल्पहरू कुनै पनि हुन सक्दैन लोकतन्त्रमा भन्ने कुरा, राष्ट्र जोगाउने कुरा भन्ने कुरा चाहिँ हामीले आम युवाहरूलाई बुझाउनु पर्ने छ। यही हो हाम्रो मुख्य अहिलेको दायित्व।
हस्, महत्त्वपूर्ण समय र समाजलाई म यहाँ धेरै धेरै आदरणीय दर्शकवृन्द,
धन्यवाद।
समाचार भन्ने मान्छे नै आयो क्या?
हजुर, नतिजा आइसक्यो भएर बधाई पनि सर्वाधिक।
सरकारको त कराइरहेछ।
आउनु सबै
आदरणीय दर्शकवृन्द, आज हामी नेकपा एमालेको 11औं महाधिवेशनको मत परिणामको लगभग लगभग अन्तिम क्षणमा रहेका छौँ र सर्वाधिक मत ल्याएर जित्नुभएका नेकपा एमालेका बहुप्रतिभाशाली नेता पृथ्वी सुब्बा गुरुङ हामीसँग हुनुहुन्छ। यहाँलाई म एबिसी विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ,
ल, सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई।
धेरै धन्यवाद छ।
कस्तो अनुभूति भइरहेछ यहाँलाई?
सुखद अनुभूति भन्नु पऱ्यो नि।
यो मत परिणाम जुन किसिमको मत परिणाम आइरहेको अवस्था छ नि, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर, यो पार्टीमा मैले चाहिँ बारम्बार उठाएर विषय के छ भने पार्टीमा, हाम्रो पार्टीमा शुद्धिकरणको जरुरी छ होइन। पार्टीभित्र शुद्धिकरण गरेर पार्टीलाई अनुशासित बनाउने, पार्टीभित्र देखा परेको सङ्गठनात्मक अराजकतालाई परास्त गर्ने र पार्टीको विभिन्न पङ्क्तिमा देखा परेको दक्षिणपन्थी अवसरवादलाई परास्त गर्ने र त्यस ढङ्गले पार्टीलाई अनुशासित र सुदृढ एउटा चाहिँ पार्टीको रूपमा स्थापित गर्ने भन्ने एउटा मेरो नारा हो, एउटा कुरा होइन। दोस्रो कुरा चाहिँ राजनीतिक रूपले मुलुकको सबभन्दा लोकप्रिय पार्टीको रूपमा एमाले स्थापित गर्नुपर्छ र त्यसको लागि एमाले अझै पनि धेरै धेरै चाहिँ गर्न नसकेको विषय चाहिँ यो शासकीय क्षमताको विकास गरेर चाहिँ सुशासन कायम गर्ने र भ्रष्टाचार चाहिँ मुक्त नेपाल बनाउने अभियानमा एमालेको शासकीय क्षमता वृद्धि गर्नुपर्छ भनेर चाहिँ भनेको छु मैले दोस्रो कुरा होइन। तेस्रो कुरा चाहिँ हाम्रो मुलुक जुन चाहिँ भूराजनीतिक परिस्थितिमा हामी अवस्थित छौँ, यस्तो परिस्थितिमा सन्तुलित विदेश नीति, कूटनीतिका माध्यमबाट चाहिँ हामीले सार्वभौम समानताका आधारमा मुलुकको राष्ट्रिय हितको रक्षा गर्दै, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा गर्दै अगाडि बढ्नुपर्छ। त्यो अभियानको नेतृत्व गर्ने पार्टी हाम्रो पार्टी मात्रै हो र त्यसमा अझै बढी चाहिँ च्याम्पियन भएर लाग्नुपर्छ भन्ने मेरो नारा थियो। यद्यपि हामीले धेरै घोषणापत्र जारी गरेनौँ होइन, तर मैले धेरै चाहिँ यो तपाईँहरू अनलाइन मिडियाहरूमा या चाहिँ तपाईँको प्रिन्ट मिडिया या चाहिँ ब्रोडकास्टिङ मिडियामा मैले यो कुरो भनिराख्दाखेरि हाम्रो कमरेडहरूले, प्रतिनिधि साथी कमरेडहरूले चाहिँ सुन्नुभएकै थियो। त्यसैको आधारमा मलाई मत दिएको भन्ने लाग्छ मलाई।
त्यो जुन किसिमको मत परिणामहरू आएको छ नि, यसलाई कुन रूपमा हेर्नु भएको छ?
हजुर,
यो स्वाभाविक मत परिणाम हो के हो यो?
होइन, स्वाभाविकै हो यो। किन स्वाभाविकै हो भनेदेखि पार्टीमा यो पार्टीको नेताहरूले पार्टीमा गरेको काम, उसको भूमिका, उसको योगदान, उसको क्षमतालाई पनि हेर्दो रहेछ नि त। खालि चाहिँ तपाईँको के अरे लिस्टको आधारमा मात्रै भोट हाल्दो रहन्छ भन्ने कुरो त प्रमाणित भयो होइन। उपाध्यक्षमा चाहिँ मिक्स आयो, त्यस्तै उपमहासचिवमा पनि मिक्स आयो होइन। यसले के जनाउँछ भने पार्टीभित्र चाहिँ पार्टीको बृहत्तर एकताको लागि लागिरहने, पार्टीभित्र देखा परेका समस्याहरूको चाहिँ समाधान गर्नुपर्छ भन्ने अथक मेहनत गरिरहने र पार्टीको सबै पङ्क्ति यो ऊ नभनिकन सबै पङ्क्तिमा पुग्ने नेताहरूको चाहिँ कार्यकर्ताले सही न्याय दिन्छ भन्ने कुरा प्रमाणित गरेको छ।
अब नेकपा एमालेको जुन 11औं महाधिवेशन चलिरहँदाखेरि चाहिँ कतिपय अवस्थामा एउटा प्यानलगत रूपमा चाहिँ अघि बढिरहँदाखेरि चाहिँ अब यो अधिवेशन पश्चात चाहिँ नेकपा एमाले टुटफुटको सङ्घारमा जान्छ, माधव नेपाल भीम रावल हुन्छ भन्ने जुन एउटा सन्देश प्रवाह गरिएको अवस्थामा जुन मत परिणाम आयो, जुन मिक्स हिसाबको एउटा नेतृत्व चयन यहाँ भइरहेको अवस्थामा चाहिँ अब नेकपा एमाले को भविष्य यहाँले कस्तो देख्नुहुन्छ, कसरी बढ्ला भन्ने लाग्छ यहाँलाई?
हाम्रो पार्टी यो प्रतिस्पर्धामा एउटा खारिएको पार्टी हो होइन। प्रतिस्पर्धामा चाहिँ च्याम्पियन पार्टी, अनि प्रतिस्पर्धामा विश्वास गरेर जो श्रेष्ठता हासिल गर्छ, जसले चाहिँ धेरै कार्यकर्ताको मत प्राप्त गर्छ, त्यो चाहिँ त्यसले गर्दाखेरि पार्टी चाहिँ अझ बढी युनिफाइड भएर लैजाने कुरा, बढी चाहिँ सुदृढ भएर लैजाने कुरामा चाहिँ काम गर्छ। मैले के भन्न चाहन्छु भनेदेखि हामी सबै जनताको बुद्धिले जनवादका चाहिँ चेलाहरू हौँ होइन। जनताको बुद्धिले जनवादले के भन्छ भने कार्यकर्ताले पत्याएको मान्छे, विश्वास गरेको मान्छेले पार्टी चलाउनुपर्छ भन्ने हो उसको सिद्धान्त होइन। नेता कार्यकर्ताको गुण अवगुण चाहिँ जनताको कार्यकर्ताको मूल्याङ्कनको विषय बनाउनुपर्छ भनेर चाहिँ हामी महाधिवेशनमा चाहिँ प्रतिस्पर्धामा जाने गर्छौँ जहिले पनि। अहिले चाहिँ अध्यक्षदेखि लिएर सबै चाहिँ हामी महाधिवेशन हलबाटै निर्वाचित गर्छौँ। यो सायद दुनियाँको कम्युनिस्ट पार्टीमा सबभन्दा पहिलो अभ्यास गरेको पार्टी हाम्रो पार्टी हो होइन। त्यस कारणले प्रतिस्पर्धाबाट चाहिँ साँच्चै नै योग्यताको चाहिँ कदर हुन्छ, क्षमताको कदर हुन्छ भन्ने विश्वास चाहिँ हामीले लागेर हामी पार्टी चलाउने हो भने त पार्टीको कार्यकर्ताहरू, सब समर्थकहरू, सदस्यहरूबाट अनुमोदित हुनुपर्छ, राज्य चलाउने हो भने जनताबाट अनुमोदित हुनुपर्छ भन्ने सिद्धान्तमा आधारित भएर यो काम गरिरहेका छौँ। आज जति कमरेडहरू चाहिँ अनुमोदित हुनुभएको छ हलबाट, हाउसबाट, त्यो आफैमा एउटा चाहिँ जबजको चाहिँ सिद्धान्त कार्यान्वयन गरेको एउटा अभ्यास हो।
भनेको 10औं राष्ट्रिय महाधिवेशनमा जुन तितो अनुभव गर्नु परेको थियो नि नेकपा एमाले, त्यो अनुभव 11औं राष्ट्रिय महाधिवेशनसम्म गर्नु पर्दैन।
के भन्नु अरे?
10औं राष्ट्रिय महाधिवेशनमा जुन तितो अनुभव गरेको थियो नि नेकपा एमाले लिएको थियो नि, त्यस्तो अब 11औं राष्ट्रिय महाधिवेशन त्यस्तो गर्नु हुँदैन।
दसौँ राष्ट्रिय महाधिवेशनको चाहिँ तितो अनुभव हामीलाई छैन। किन छैन भनेदेखि दसौँ राष्ट्रिय महाधिवेशनमा हाम्रो प्यानल वाइज चाहिँ तपाईँको चुनाव पनि भएको थिएन वास्तवमा भन्दाखेरि होइन। व्यक्तिगत आधारमा प्रतिस्पर्धा भन्ने थियो। त्यस कारणले त्यसले चाहिँ दिएको चाहिँ परिणाम हामीलाई राम्रै सुखदै थियो होइन। त्यसले पार्टीलाई विभाजनतिर लाने कुरा पनि त्यसले रोकेकै हो। व्यक्ति त कहिले कहिले चाहिँ व्यक्ति छुटिन सक्छ, व्यक्ति चाहिँ निस्किन सक्छ, बेग्लै कुरा हो नि। तर समूहगत रूपमा नयाँ पार्टी खोलेर चाहिँ हाम्रो पार्टी विभाजन त भएन नि दसौँ पछाडि, त्यसलाई त्यसरी हेर्नुपर्छ होला।
अब भनेपछि तेस्रो पटक जुन नेकपा एमालेका अध्यक्ष भनौँ अब केपी शर्मा ओलीले चाहिँ नेतृत्व गरिरहँदाखेरि चाहिँ अब नेकपा एमाले कुन दिशातिर अघि बढ्छ भन्ने यहाँलाई लाग्छ?
हजुर, नेकपा एमाले सङ्गठनात्मक रूपमा अझ सुदृढ भएर चाहिँ जान्छ। अब राजनीतिक रूपमा अझ मुलुकको नेतृत्व गर्ने पार्टीको, लोकप्रिय पार्टीको रूपमा स्थापित हुन्छ। राष्ट्रिय स्वाधीनताको जुन आन्दोलन छ त्यो आन्दोलनको नेतृत्व अझ चाहिँ जोरदार ढङ्गले गर्ने चाहिँ कुरामा उसले आफ्नो सामर्थ्य हासिल गर्छ। र चौथो कुरा भनेको चाहिँ यो अहिले मुलुकको जुन खालको प्रतिगमन भएको छ, यो प्रतिगमनलाई सच्याएर अगाडि बढ्ने र हामीले निर्माण गरेको जुन संविधानलाई चाहिँ च्यात्ने काम या संविधानलाई चाहिँ तपाईँको कोमा पुर्याउने जुन काम भएको छ, संविधानलाई अझ बिउताएर त्यसलाई सक्रिय बनाउने काममा नेकपा एमालेको महत्त्वपूर्ण भूमिका हुन्छ।
यो अधिवेशनमा जो पराजित हुनुभएका नेताहरू हुनुहुन्छ नि, अब गुटका हिसाबमा जानुभएको थियो, पराजित हुनुभएको छ, उहाँहरूलाई अब के छ, सँगै हातेमालो गरेर लाने अवस्था रहन्छ कि रहँदैन, के हुन्छ अब?
हजुर, होइन, उहाँहरूको चाहिँ योग्यता क्षमता अनुसार काम हुन्छ, जिम्मेवारी हुन्छ, पाउनुहुन्छ उहाँहरूले। हामी त्यो हाम्रो चाहिँ त्यो संस्कारै हो, त्यो अभ्यासै हो। त्यस कारणले हार्ने साथीहरूले पनि सानो चित्त नगर्ने, सबैलाई म सहानुभूति प्रकट गर्न चाहन्छु। जित्ने साथीहरूले पनि अलिअलि चाहिँ हाम्रो चाहिँ नेपालमा के छ भने जित्नेहरूलाई मात लाग्ने होइन चलन छ, जित्नेहरूले मात लाग्नु भएन। मलाई चाहिँ अझ ठुलो जिम्मेवारी दिएको छ पार्टी एकताको लागि, पार्टी शुद्धिकरणको लागि। यो अरू पार्टीभित्रको अभ्यासलाई, सुन्दर अभ्यासलाई अझ चाहिँ मुखरित भएर लैजानुपर्छ भन्ने कुरामा चाहिँ एकदमै सचेत भएर काम गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। सबै हामी गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। अब जो चुनाव हो, कोही विजेता बन्छन्, कोही उपविजेता बन्छन्। उपविजेता बन्ने साथीहरूले पनि या आफ्नै पार्टीभित्रको चुनाव हो, कुनै अरू चाहिँ दलसँग हार्या होइन, यसलाई आफ्नै के अरे पार्टीभित्रको अभ्यासमा चाहिँ आफू अब थोरै भोट पुगेन भनेर चाहिँ मनन गर्नु पऱ्यो र अर्को साल अर्कोपटकको 12औँ महाधिवेशनमा चाहिँ म फेरि जितेर आउँछु, किनभने हाम्रो जितेर आउँछु भनेर संकल्प साथ काम गर्नु पऱ्यो। सबैले काम पाउनुहुन्छ, सबैले जिम्मेवारी पाउनुहुन्छ, सबै एकीकृत भएर हामी लाग्छौँ, भावनात्मक रूपमा, वैचारिक रूपमा र सङ्गठनात्मक रूपमा।
अब यो पटक पनि महासचिवको रूपमा यहाँको चर्चा थियो, यो पटक महासचिव हुनु भएन, फेरि अर्को पटक महासचिवको उम्मेदवार कि अध्यक्षको उम्मेदवार हो तपाईँ 12औँ राष्ट्रिय महाधिवेशनमा?
होइन, अब तल किन झरिराख्नु, अब त अगाडि नै गर्ने हो।
अध्यक्ष नै लड्ने हो 12औँमा, त्यस्तो खालको परिस्थिति निर्माण हुन सक्छ?
हजुर हजुर, 12औँ कुरो त अलिक के हुन्छ, 12औँसम्म हामी 5 वर्षसम्म काम गर्दा जस्तै कहाँ हुन्छ होइन।
अब जाँदा जाँदै यहाँले चाहिँ सर्वाधिक मत प्राप्त गर्नुभएको छ, मत दिने प्रतिनिधिहरूलाई के भन्नुहुन्छ?
हजुर, म सम्पूर्ण हाम्रो आदरणीय प्रतिनिधि कमरेडहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले म प्रति देखाएको विश्वास, पार्टीको सङ्गठनलाई अझ चुस्त दुरुस्त बनाउने काममा यसको भूमिका रहन्छ भनेर तपाईँले गर्नुभएको विश्वास, पार्टीलाई वैचारिक रूपमा चाहिँ अझ चुस्त दुरुस्त, अझ व्यवस्थित, अझ मार्क्सवादी लेनिनवादी बनाएर लैजाने कुरामा र जनताको बुद्धि जनवादको दार्शनिक, सैद्धान्तिक, राजनीतिक सबै कुराको त्यसको मार्गदर्शनमा पार्टीलाई चलाउने कुरामा र यो राष्ट्रिय स्वाधीनताको मुद्दामा चाहिँ हाम्रो पार्टी अध्यक्षले जे कुरा चाहिँ अगाडि बढाउनु भएको छ त्यसलाई अझ मुखरित गरेर अगाडि लैजाने कुरामा र शासकीय क्षमता वृद्धि गर्ने कुरामा चाहिँ पार्टीको शासकीय क्षमता वृद्धि गरेर चाहिँ सुशासन कायम गर्ने कुरामा योगदान पुर्याउँछ होला भनेर मलाई जुन विश्वास गर्नुभयो, तपाईँहरू सबैलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो मत खेर जान दिने छैन, म पुरा इमानका साथ काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।